श्रमको खोजीमा विद्यार्थीका रूपमा रुस पुगेका 150 नेपाली युवा मस्कोमा बिचल्लीमा परेका छन्। उनीहरूसँग पढ्न विश्वविद्यालय छैन, काम गर्न रोजगारदाता छैन र रुसमा बस्न भिसा छैन। विश्वविद्यालयमा पढ्ने र रोजगारीबाट पैसा कमाउने भनेर गएका उनीहरू काममा जोतिँदा कक्षा लिन सकेनन्। त्यसैले उनीहरूको भिसा पनि नवीकरण नभएकोले अब न पढाइ न रोजगारीको अवस्थामा पुगेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
10 lakh रुपैयाँसम्म लगानी गरेर रुस पुगेका ती विद्यार्थी भिसा थप्न दलालको सहारा लिँदा झनै ठगिएका छन्। ती विद्यार्थीबाट भिसा नवीकरण गर्ने भन्दा करिब 3 करोड 50 लाख रुपैयाँ उठाएर दलाल फरार छन्। पीडितका अनुसार प्रति विद्यार्थी 1,60,000 रुबेल करिब 2,35,000 रुपैयाँसम्म उठाइएको छ। पैसा उठाउनेमा राजकुमार श्रेष्ठ, अरुण कुमार चौधरी र रोहन उप्रेती लगायत रहेको पीडित विद्यार्थीहरूले बताएका छन्। मस्कोमा रहेका सप्तरीका जीवस यादवले आफूहरू ठगिँदा एकैपटक सडकमा आइपुगेको बताएका छन्। दूतावासमा 40 विद्यार्थीले दलालमाथि कारवाही गर्न र आफूहरूको भिसा सहजीकरण गरिदिन अनुरोध गरेका छन्। दूतावासले ती विद्यार्थी स्वदेश फर्कनुको विकल्प नभएको जनाएको छ। रुसी सेनामा भर्ती हुन नेपालबाट यसरी आएको विद्यार्थीहरू धेरै छन्। लाखौं खर्चेर पढ्दै कमाउने सपना बोकेर पुगेकाहरू काम गरे पनि रकम बचत गर्न नसक्दा रुसी सेनामा भर्ती भएका हुन्। रुसी सेनामा विद्यार्थी भर्ती हुने क्रम बढेपछि नेपाली दूतावासले काम गर्ने गरी पढ्न नआउन सूचना नै जारी गरी सचेत समेत गराएको थियो।